नमस्कार। कक्षा 6 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू आउनुहोस्। आज हामी पाठ 15 अन्तर्गत सस्वर वाचन, शब्दार्थ, वाक्यमा प्रयोग, प्रश्नोत्तर र शब्द भण्डारसँग सम्बन्धित क्रियाकलापहरू लिएर उपस्थित भएका छौँ। तपाईहरू पनि तयार हुनुहुन्छ होइन त? ल, कापी किताब लिएर तपाईहरू पनि तयार हुनुहोस्। अनि यसभन्दा अघिल्लो पाठमा हामीले पानीको कथा प्रबन्ध अन्तर्गत पानीसँग सम्बन्धित विभिन्न तथ्य र जानकारीहरू हामीले प्राप्त गरेका छौँ। अब म त्यही अघिल्लो कक्षाको पाठसँग सम्बन्धित भएर केही छलफललाई अगाडि बढाउँछु है त। ल, तपाईहरू पनि तयार हुनुहुन्छ। ल हेर्नुहोस् त, यी पानीका स्रोतहरू हामीले योभन्दा अगाडि छलफल गरेका थियौँ। यो खोलोको चित्र, यो पनि एउटा पानीको स्रोत। अब आज चाहिँ हामी यसभन्दा अघि चाहिँ जस्तो नेपालमा यस्ता धेरै खोला नालाहरू रहेको अनि खोला नालाबाट बग्ने पानी स्वच्छ, पवित्र, निर्मल भएको कुरा र जहाँ जब बस्ती बढ्दै बढ्दै जान्छ मानिसले अनि खोलामा फोहोरहरू फाल्ने गर्दा पानी फोहोर हुने गर्छ अनि मानिसले पानीलाई फोहोर भनेर दोष दिने गर्छन्। तर नदी आफै दोषी छैन। त्यो फोहोर हुनुको कारण, फोहोर हुनुको पक्ष चाहिँ मानिसहरू आफै जिम्मेवार हुन्, होइन त? त यसरी हामीले आज चाहिँ पानीमा फोहोर फाल्नु हुँदैन, पानीलाई स्वच्छ राख्नुपर्छ, किनभने पानी हाम्रो जीवनसँग सम्बन्धित छ अनि हाम्रा विभिन्न क्रियाकलापहरूसँग पनि पानी सम्बन्धित छ। त्यसैले पानीलाई सफा राख्नुपर्छ अनि पानीलाई फोहोर फाल्नु हुँदैन भन्ने कुराहरू हामीले चर्चा गर्यौँ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, इनार पनि बेला बेलामा सफा गर्नुपर्छ। इनारमा पनि विभिन्न हावाले उडाएर धुलोहरू पर्न सक्छ, कहिलेकाहीँ पात पतिङ्गरहरू पनि पर्न सक्छ अनि किरा फट्याङ्ग्राहरू पनि पर्न सक्छ। त्यसैले इनारलाई पनि सफा गर्न सकिन्छ, इनारलाई पनि सफा राख्नुपर्छ, किनभने इनार पनि हाम्रो पानीको महत्त्वपूर्ण स्रोत हो। त्यस्तै गरी इनारको पानी हामी लुगा धुन, खान, नुहाउन, घर सफा गर्न प्रयोग गर्न सक्छौँ। यसरी नदी जस्तै, खोलाको पानी जस्तै इनारको पानी पनि हामी विभिन्न कामका लागि उपयोग गर्न सक्छौँ। हो, खेतबारीमा सिँचाइ गर्न, पटाउन, पानी पटाउन भने इनारको पानी पर्याप्त नहुन सक्छ, किनभने इनारको पानी चाहिँ थोरै स्रोत अथवा इनारमा ज्यादै धेरै पर्याप्त पानी खोलाको जस्तो अनि तालको जस्तो, नदीको जस्तो, समुद्रको जस्तो पर्याप्त पानी यसमा हुँदैन। त्यसैले यसलाई फारू गरेर चलाउनु पर्ने हुन्छ, होइन त? त्यस्तै गरी हेर्नुहोस् त, यो पानीको स्रोत अर्को हामीले तालको कुरा गरेका थियौँ। नेपालमा धेरै तालहरू छन् अनि यी आकर्षक पनि छन्। त्यति मात्र होइन, अब यसमा मानिसहरूले जस्तो तालमा पनि डुङ्गा चलाउन सक्छन्, डुङ्गा चलाएर व्यापार व्यवसाय पनि गर्न सकिन्छ। त्यस्तै तपाईँले फेवा ताल देख्नुभयो भने त्यहाँ फेवा तालको बिचमा जलबाराहीको मन्दिर छ। मन्दिरमा दर्शन गर्न मानिसहरू डुङ्गा चढेर जाने गर्छन् अनि डुङ्गा चढेर डुङ्गामा सैर गर्दा अत्यन्त रमाइलो पनि हुने गर्छ, होइन? कहिलेकाहीँ खतरनाक पनि हुने गर्छ। अब ती सबै तालहरूमा त्यसरी डुङ्गा चलाउन उपयुक्त नहुन पनि सक्छ। उपयुक्त भएका ठाउँमा त्यस्ता तालहरूमा डुङ्गा चलाउन सकिन्छ। हो, त्यस्ता तालहरूमा, दहहरूमा माछा पालन गर्न पनि सकिन्छ। यसरी पानीलाई विभिन्न कामका लागि उपयोग गर्न सक्छौँ। ल हेर्नुहोस् त, यो ठुलो नदी हो। अब जस्तो नेपालमा सप्तकोशी, सप्तगण्डकी जस्ता ठुला ठुला नदीहरू छन्। अब यी नदीहरूले हामीलाई कहिलेकाहीँ दुःख पनि दिइरहेका हुन्छन्। यसलाई नियन्त्रण गर्न सकिएन, यसलाई व्यवस्थित गर्न अथवा पानीको प्रवाहलाई चाहिँ कहिलेकाहीँ पानी नदीहरूमा धेरै बाढी आएर बस्तीमा पनि पस्ने गरेको हुन्छ। त्यसैले नदीलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। अब यस्ता ठुला ठुला पानीका स्रोतहरूलाई हामी नहरहरू बनाएर खेतबारीमा सिँचाइ गर्नको लागि उपयोग गर्न सक्छौँ। अनि हो, यस्ता नदीहरूमा मानिसहरू तर्न सक्दैनन्, यो जोखिम हुन्छ। त्यसैले यस्ता नदीका नजिकै जानु पनि हुँदैन, बाढी आएको बेलामा त झन् जानै हुँदैन। त्यसैले यसबाट बच्नु पनि पर्छ, होइन त? त्यस्तै हेर्नुहोस् त, पानीको यो अर्को स्रोत हो। मानिसहरूले यहाँ समुद्रमा यात्रा गर्छन् पानी जहाज चढेर, पानी जहाजबाट अनि विभिन्न किसिमका माल सामानहरू ओसार पसार गर्नको लागि पनि यो समुद्रको उपयोग गर्न सकिन्छ, सागर महासागरको उपयोग गर्न सकिन्छ। नदीमा यस्ता समुद्रहरूमा मानिसहरूले डुङ्गा चलाएर अथवा पानी जहाजहरू चलाएर माल सामान ओसार पसार गर्न सक्छन्। हेर्नुहोस् त, पानीबाट व्यावसायिक काम अनि मानिसले फाइदा लिन पनि सक्छ। हो, ठिक भन्नुभयो। अब नदीहरूबाट त, नेपालका नदीहरूबाट पर्याप्त विद्युत उत्पादन गर्न सकिन्छ। यही पानीलाई नै उपयोग गर्न सक्यो भने पनि नेपाल समृद्ध मुलुक बन्न सक्छ, होइन त? ल, यी छलफलहरूबाट पनि हामीलाई पानी कस्तो काममा उपयोग गर्न सक्छौँ अनि मानिसको एउटा जिउने आधार मात्रै नभएर यो समृद्ध हुने आधार पनि पानीसँग रहेको छ भन्ने कुरा पनि हाम्रो अहिलेको छलफलबाट प्रष्ट भएको छ, होइन त? ल, अब हामी बाँकी अंश, यो पानीको कथा प्रबन्धको बाँकी अंश लिएर उपस्थित भएका छौँ। अब हामी यसलाई वाचन गर्ने अभ्यास गर्छौँ। तपाईँहरू पनि पाठ्यपुस्तक पल्टाउनु भयो, पाठ्यपुस्तक पल्टाउनुहोस् अनि त्यसै गरी यहाँ केही कठिन लागेका शब्दहरू अर्थ आएन भने त्यसलाई सङ्केत गर्नुहोस्, टिपोट गर्नुहोस् अथवा रेखाङ्कन गर्नुहोस्। अनि हामी तिनै क्रियाकलापहरूमा केन्द्रित हुँदै वाचन पनि गर्दै जान्छौँ अनि अर्थ नआउने शब्दहरू पनि हामी छुट्याउँदै जान्छौँ, रेखाङ्कन गर्दै जान्छौँ। अनि त्यस्तै गरी यसको अर्थ पनि बुझिने गरी यहाँ महत्त्वपूर्ण जानकारीहरू पनि छन्, तथ्यगत कुराहरू पनि छन्, ती कुराहरूलाई हामी बुझ्दै पनि जान्छौँ है त। ल, म पनि वाचन गर्छु, तपाईँहरू पनि सँगसँगै वाचन गर्नुहोस् है त। हो, पानीले पृथ्वीको अनुहार फेर्ने काम गरेको थियो र यसले यो काम नथाकिकन निरन्तर गरिरहेको छ। एकजना कविले नदीका बारेमा यसो लेखेका छन्। जस्तै हेर्नुहोस् त, यो गीत जस्तै छ, यहाँ यसलाई गीतको रूपमा पनि गाउन सकिन्छ। मानिसहरू आउन् कि जाउन् हिसाब राख्दिन, म भने आफ्नो बाटोमा हिँड्छु फर्केर हेर्दिन। मानिसहरू आउन् कि जाउन् हिसाब राख्दिन, म भने आफ्नो बाटोमा हिँड्छु फर्केर हेर्दिन। यसलाई झ्याउरे लयमा, लोक लयमा पनि गाउन सकिने रहेछ, होइन त? ल, अब यस्तै यहाँ चाहिँ मानिसहरू आउन् या जाउन्, अब यो उसले नदी चाहिँ आफ्नो क्रियाशीलतालाई गतिशील राखेको छ। नदी निरन्तर बगिरहन्छ, कुनै एक क्षण पनि नदी रोकिँदैन, पानी रोकिँदैन भन्ने कुराको अर्थ दिने गरी यहाँ यो एउटा कविताको हरफ यहाँ यसरी अभिव्यक्त भएको छ। अब त्यस्तै गरी हामी क्रमशः यसलाई वाचन गर्दै जान्छौँ। यो गीत हो नदीको, यो सधैँ बगिरहन्छ आफ्नै गतिमा, तल तल आफ्नै तालले गर्दै कल कल, तर मानिसहरू भने पानीको हिसाब राख्छन्। हामीहरू देख्छौँ जहाँ धारो, पनेरो, कुवा, नदीनाला र मूलहरू हुन्छन् त्यहाँ बस्ती हुने गर्छ। जहाँ पानीको छेलो खेलो हुन्छ त्यहाँ बसोबास पनि बाक्लै हुन्छ। पानी र बसोबासको बस्तीको सम्बन्धको कुरा यहाँ आएको छ। त्यस्तै हेर्नुहोस् त, बस्तीहरूको इतिहासले भन्छ पानी सजिलै मनग्गे पाइने ठाउँमा नै ठुल्ठुला सहरहरू विकसित भएका छन्। भारतमा गङ्गा नदीका किनारमा इलाहाबाद, बनारस, पटना, कलकत्ता जस्ता सहरहरू छन्। चीनमा याङ्त्से नदीका किनारमा नानकिङ, साङ्घाई जस्ता सहरहरू रहेका छन् भने ह्वाङहो नदीका किनारमा सियान सहर छ। मिश्रको काइरोलाई नाइल नदीको कोसेली नै भन्छन्। हेर्नुहोस् त, यहाँ विभिन्न ठुल्ठुला नदीहरूमा ठुला ठुला सहरहरूको बस्ती बसेको सन्दर्भ उल्लेख भएको छ। त्यस्तै विश्वकै पुरानो मुलुक मानिने बगदाद सहर युफ्रेटस र टाइग्रिस नदीका बीचमा छ। यस्तै अमेरिकाको मिसिसिपी र रुसको भोल्गा नदीका किनारमा ठुला ठुला सहरहरू छन्। लन्डन सहर थेम्स नदीका किनारमा छ। यसो किन भएको होला? नदीले पानी त दिन्छ दिन्छ, पानीका साथै यसले अन्य सुविधाहरू पनि दिन्छ। हेर्नुहोस् त, यहाँ निबन्धकारले यहाँ प्रश्न उब्जाइदिएका छन्, यसो किन भएको होला? पानी त बगेको छ आफ्नै गतिमा, तर यो बस्तीको सम्बन्ध कसरी भएको होला? यहाँ प्रश्न उठाइदिएका छन् निबन्धकारले र हामीलाई सोच्न बाध्य बनाइदिएका छन्। अब त्यस्तै हाम्रो आफ्नै मुलुकमा हेरौँ, कतिपय सहर बजारहरू नदीकै किनारमा छन्। ठुल्ठुला नदीका दोभानहरूमा घाट हुन्छ, जहाँ नदी तर्ने व्यवस्था हुन्छ। दोभान दुई वा दुईभन्दा बढी नदीहरू मिल्ने ठाउँ हो। दोभानमा जसरी दुई फरक दिशाहरूबाट बग्दै आइपुगेका नदीहरू मिल्छन्, त्यसरी नै दोभानका वारी र पारीका भेगका मानिसहरू त्यहाँ आएर भेला हुन्छन्। यसरी हेर्नुहोस् त, नदीले मानिसको सम्बन्ध पनि बढाउन मद्दत गर्दो रहेछ। अब त्यस्तै हेर्नुहोस् त, तिनीहरू एकले अर्काको लाभ र हितलाई हेरेर आफ्ना अनुभवहरू सुन्ने सुनाउने अर्थात् साटफेर गर्छन्। बिस्तारै त्यो दोभान तिनीहरू बिचको व्यापारको दोभानमा फेरिन थाल्छ। त्यो दोभान ज्ञान, सिप, प्रगति र विकासको केन्द्रका रूपमा विकसित हुन्छ। आखिर यो सब नदीको कथा हो, पानीको कथा हो। दुई मुलुकबीच पानी बोक्दै बगिरहेको कुनै नदीले वारी र पारीका ती दुई मुलुकलाई भेष र भाषादेखि रीतिरिवाज र सामाजिक मान्यता समेत बेग्लै देखिने गरी अलग्याइदिन्छ। सीमारेखाका रूपमा नाम राखिएको त्यस्तै अर्को नदीले भने नदी वारी र पारीका दुई मुलुकलाई गाँस्ने मितेरी गाँठोको काम पनि गरिरहेको हुन्छ। यसरी हेर्नुहोस् त, अहिले हामीले यसलाई वाचन गऱ्यौँ। ठिक छ, तपाईँहरूले टिपोट गर्नुभएछ केही शब्दहरू, होइन त? ल सुनाउनुहोस् त तपाईँहरूले टिपोट गरेका शब्दहरू। म पनि यहाँ टिप्दै जान्छु अनि तिनै शब्दको अर्थसँग सम्बन्धित भएर छलफल गरौँ। हो, छेलो खेलो, अनि अर्को कोसेली, त्यस्तै दोभान, घाट, साटफेर, रीतिरिवाज। ल, यिनै शब्दहरूको अब अर्थ खोज्ने प्रयास गरौँ है त। तपाईँहरूले भनेकै यी शब्दहरूको अब हामी अर्थ खोज्छौँ। हेर्नुहोस् त, यिनै शब्दहरू भन्नुभयो होइन, छेलो खेलो, कोसेली, दोभान, घाट, साटफेर, रीतिरिवाज। छेलो खेलो भनेको के हो? हो, छेलो खेलो भनेको प्रशस्तै, ज्यादै, धेरै, चाहिने भन्दा बढीलाई हामी के भन्छौँ? छेलो खेलो। अब त्यस्तै कोसेली भनेको नि, कोसेली भनेको सौगात, उपहार, होइन? त्यस्तै दोभान भनेको दुई वा दुईभन्दा बढी नदीहरू मिसिएको ठाउँ। त्यस्तै घाट, घाट भनेको नदीको बायाँ दायाँ बायाँ किनारलाई हामी के भन्छौँ? घाट भन्छौँ, होइन? त्यस्तै साटफेर, साटफेर भनेको सट्टापट्टा विनिमय गर्ने, माल सामान साटासाट गर्ने ठाउँलाई हामी साटफेर भन्ने गर्छौँ। त्यस्तै रीतिरिवाज भनेको पहिलेदेखि चलिआएको नियम, चालचलन आदिलाई हामी रीतिरिवाज भन्छौँ। ल, यी शब्दहरूको अर्थ पनि तपाईँहरूले पनि टिपोट गर्नुभयो होइन त? यी शब्दहरू र यिनका अर्थ। त्यसो भए अब हामी केही प्रश्नमा छलफल गरौँ है त। अहिले हामीले भर्खरै केही यो पाठ अनुच्छेद हामीले यो निबन्धसँग सम्बन्धित, प्रबन्धसँग सम्बन्धित केही पाठ पढ्यौँ, त्यसमा वाचन गऱ्यौँ, त्यसैका आधारमा केही प्रश्नहरू छन् है त। ल, यी प्रश्नका बारेमा छलफल गरौँ। पानी र मानिसका बस्तीको बीच अथवा पानी र मानिसको बस्तीका बीच कस्तो सम्बन्ध छ? ल, पानी त आफ्नै गतिमा कल कल बगिरहेको छ। पानीको स्वभाव बग्ने हुन्छ, पानीको स्वभाव तल तल बग्ने हुन्छ। पानी त बगिरहन्छ, निरन्तर बगिरहन्छ। तर यसका बीचमा मानिसको सम्बन्ध कस्तो छ त? हो, पानी र मानिसको जीवन एक आपसमा सम्बन्धित छन्। अघि नै हामीले चर्चा गऱ्यौँ, यसभन्दा अघिल्लो पाठमा पनि हामीले चर्चा गरेका छौँ। त्यो पानी भएन भने मानिसको जीवन चल्न सक्दैन। हामीलाई बिहान उठेदेखि विभिन्न किसिमका नुहाउन, सरसफाइ गर्न, त्यस्तै भान्सामा विभिन्न किसिमका खानेकुराहरू पखाल्न, सफा गर्न, भाँडाकुँडाहरू सफा गर्न, खानेकुरा पकाउन, भिजाउन पनि हामी पानीको उपयोग गर्छौँ। त्यति मात्रै होइन, किसानहरूलाई खेतबारीमा पनि पानीकै उपयोग गरिरहेका हुन्छन्। त्यस्तै गरी माछा, जलचर जनावरहरूका लागि, पानीमा बस्ने जनावरहरूका लागि, जलचरहरूका लागि पनि पानी नभई हुँदैन। पानी नभई बोट बिरुवा पनि बाँच्न सक्दैन। त्यसरी पानी र मानिसको बिचमा सम्बन्ध छ। अब प्राणीका बिचमा पनि सम्बन्ध छ। त्यति मात्रै होइन कि बस्तीका बिचमा चाहिँ के सम्बन्ध छ त? हो, मानिस जहाँ पानीको सुविधा प्राप्त हुन्छ त्यहाँ मान्छेले बस्ती बसाउँछ। यो प्रश्न चाहिँ यससँग सम्बन्धित छ। पानी र मानिसका बिचको के सम्बन्ध छ त? जहाँ पानी हुन्छ त्यहाँ मानिसको बस्ती हुन्छ, जहाँ पानी हुँदैन त्यहाँ मानिसको बस्ती पनि हुँदैन, कठिन हुन्छ। किनभने पानी नभई मानिसको जीवन चल्दैन, होइन त? त्यसैले पानी र मानिसका बस्तीको बिचमा, त्यसैले त जहाँ जहाँ पानीका स्रोतहरू छन् त्यहाँ त्यहाँ मानिसको बस्ती हुन्छ। अनि जहाँ जहाँ पानीका स्रोत छन् त्यहाँ खेतीपाती पनि हुन्छ, होइन? जहाँ पानीको स्रोत छ त्यहाँ विद्युत पनि हुन्छ। ल, यसरी पानी र मानिसका बस्तीको बिचको सम्बन्ध रहेछ। त्यस्तै नदी र सहर कसरी एक आपसमा सम्बन्धित छन्? ओ, नदी र सहर पनि एक आपसमा सम्बन्धित छन्। हामीले चर्चा गऱ्यौँ नि, जस्तो जहाँ नदीका किनारहरू छन् त्यहाँ सभ्यताको विकास भएको छ अनि त्यहाँ ठुला ठुला सहरहरू बसेका छन्, सहरहरूको विकास भएको छ। जस्तो हाम्रै देशमा पनि हेर्नुहोस् न, जहाँ नदीका किनार नदीहरू छन् ती नदीका किनारहरूमा, नदीका आसपासमा, नजिकका भागहरूमा चाहिँ सहरहरूको विकास भएको छ। त्यसरी जहाँ नदी हुन्छ त्यहाँ सहर हुन्छ, जहाँ सहर हुन्छ त्यहाँ सभ्यता हुन्छ, त्यहाँ मानव बस्ती हुन्छ, त्यहाँ व्यापारिक केन्द्र हुन्छ। यसरी नदी र सहरका बिचमा घनिष्ठ सम्बन्ध छ। तपाईँहरूले यहाँ माथि पनि पढ्नु भएको थियो नि, हेर्नुहोस् न, यी यसैमा पनि त यहाँ हामीले पढ्यौँ नि। अब नदी चाहिँ नदीका बिचमा चाहिँ हेर्नुहोस् त, यहाँ हामीले पढिएकोमा अब ठुला ठुला सहरहरू त नदीकै किनारमा त विकास भएका रहेछन् नि। यी भारतको गङ्गा नदीका किनारमा चाहिँ, भारतको गङ्गा नदीका किनारमा इलाहाबाद, बनारस, पटना, कलकत्ता जस्ता सहरहरू विकास भएका छन्। यी ठुला ठुला सहरहरू हुन्। त्यस्तै याङ्से नदीका किनारमा नानकिङ, साङ्घाई जस्ता ठुला सहर र व्यापारिक केन्द्र अनि सभ्यताका केन्द्रहरू छन्। त्यस्तै अर्को मिश्रको काहिरो सभ्यताको एउटा महत्त्वपूर्ण सहर, ठुलो सहर अनि मानव सभ्यताको सहर। त्यस्तै ह्वाङ्गो नदीको किनारमा रहेको सियान सहर। हेर्नुहोस् त, यस्ता ठुला ठुला सहरहरू त नदीकै किनारमा रहेछ। त्यति मात्रै होइन, थुप्रै छन्। यहाँ त केही उदाहरणको लागि मात्रै यहाँ राखिएको छ। जस्तो युफ्रेटस र टाइग्रिस नदीका बिचमा चाहिँ यो बगदाद सहर रहेको। त्यस्तै रुसको भोल्गा नदीको किनारमा पनि मिसिसिपी भोल्गा नदीका किनारमा पनि ठुला ठुला सहरहरू रहेका, थेम्स नदीको किनारमा चाहिँ लन्डन सहर रहेको। हेर्नुहोस् त, यसरी पानी र अथवा नदी र सहर अनि सभ्यता, व्यापारिक केन्द्रको चाहिँ एक आपसमा घनिष्ठ सम्बन्ध भएको कुरा चाहिँ हामीले जानकारी पायौँ, होइन त? त्यसैले अहिले हामीले भनिएको यो नदी र सहरका बिचको सम्बन्धको कुरा यसरी हामी स्पष्ट हुन सक्छौँ। त्यस्तै नदीको दोभान कसरी विकासको केन्द्रको रूपमा विकसित हुन्छ त? नदी भनेको नदी मात्रै जोडिएको अथवा नदी भनेको दुई वा दुईभन्दा बढी नदीहरू मिसिएको ठाउँलाई, सङ्गमलाई दोभान भनिन्छ भने त्यो दोभान चाहिँ मानिसको उन्नति प्रगतिको, ज्ञानको, सिपको आधार पनि बन्छ। अथवा मानिसहरू दोभानमा आउने जाने गर्छन्, वारिपारीका मान्छेहरूको भेटघाट हुने गर्छ, त्यहाँ सभ्यताको विकासको कुराहरू हुनसक्छ, उन्नतिको प्रगतिको कुरा हुनसक्छ, त्यहाँ जात्रा मन्दिरहरू बन्न सक्छन्, अनि त्यहाँ चाहिँ सांस्कृतिक रीतिरिवाजका कुराहरू सञ्चालन हुन सक्छ, होइन त? हो, मान्छेहरू चाहिँ अब मर्दाखेरि पनि त घाटमै लगिन्छ, त्यहाँ लगेर जलाउने कुराहरू हुन्छ। यसरी मान्छेको जीवन मरण सभ्यता र संस्कृतिसँग चाहिँ नदीको दोभान एउटा विकासको केन्द्रको रूपमा चाहिँ रहन सक्छ, होइन त भाइ बहिनीहरू? ल, त्यसो भए म यहाँ एउटा अनुच्छेद प्रस्तुत गर्छु, तपाईँहरू यसैमा आधारित भएर यो चाहिँ हामीले मौखिक रूपमा पानीका विषयमा थप कुराहरू छलफल गर्नका लागि यी प्रश्नहरू राखिएका थिए। अब चाहिँ एउटा अनुच्छेदमा आधारित भएर प्रश्नोत्तरको अभ्यासमा केन्द्रित रहौँ है त। अब यो चाहिँ तपाईँहरूले लेख्नुपर्छ है त यी जवाफहरू। जस्तै अब यसलाई पहिला पढौँ, अनि यहाँ केही प्रश्नहरू सोधिएका छन्, ती प्रश्नको जवाफ पनि लेख्ने गरौँ, लेखौँ है त। जस्तै हेर्नुहोस् त, पानी सधैँ बगिरहन्छ, आफ्नै गतिमा तल तल, आफ्नै तालले गर्दै कल कल। तर मानिसहरू भने पानीको हिसाब राख्छन्। हामीहरू देख्छौँ जहाँ धारो, पनेरो, कुवा, नदी नाला र मूलहरू हुन्छन् त्यहाँ बस्ती हुने गर्छ। जहाँ पानीको छेलो खेलो हुन्छ त्यहाँ बसोबास पनि बाक्लै हुन्छ। बस्तीहरूको इतिहासले भन्छ पानी सजिलै मनग्गे पाइने ठाउँमा नै ठुला ठुला पानी ठाउँमा नै ठुल्ठुला सहरहरू विकसित भएका छन्। भारतमा गङ्गा नदीको किनारमा इलाहाबाद, बनारस, पटना, कलकत्ता जस्ता सहरहरू छन्। चीनमा याङ्त्से नदीका किनारमा नानकिङ, साङ्घाई जस्ता सहरहरू रहेका छन्। ल, यो अनुच्छेद पढ्नुभयो होइन? अब यसै अनुच्छेदमा आधारित भएर केही प्रश्नहरू छन् है त। ल, अब हेर्नुहोस् त, पानी कसरी कहाँ बगिरहन्छ? अनि अर्को प्रश्न छ, कस्तो ठाउँमा मान्छेको बस्ती हुन्छ? कस्ता ठाउँमा ठुल्ठुला बस्ती विकास भएका छन्? भारतको कुन कुन नदीका किनारमा ठुल्ठुला सहर बसेका छन्? छेलो खेलो र बसोबास शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। ल, अब यी प्रश्नको जवाफ चाहिँ माथि अनुच्छेद जुन भर्खर हामीले प्रस्तुत गरेका छौँ त्यो अनुच्छेदमा यी प्रश्नको जवाफ छन्। तपाईँहरू खोज्नुहोस् र यसलाई लेख्ने अभ्यास गरौँ है त। ल, हेर्नुहोस् त, पानी कसरी कहाँ बगिरहन्छ? ठिक भन्नुभयो, पानी आफ्नै गतिमा कल कल गर्दै तल तल बगिरहन्छ, होइन त? ल, त्यस्तै कस्तो ठाउँमा मान्छेको बस्ती हुन्छ भन्ने दोस्रो प्रश्न थियो होइन? कस्तो ठाउँमा मान्छेको बस्ती हुन्छ? धारो, पनेरो, कुवा, नदीनाला, पानीका मूलहरू भएको ठाउँमा मान्छेको बस्ती हुन्छ। जहाँ पानी हुन्छ त्यहाँ मान्छेको बस्ती हुन्छ, होइन? त्यस्तै हेर्नुहोस् त, अब अर्को प्रश्न, कस्ता ठाउँमा ठुल्ठुला बस्ती विकास भएका छन्? ठुल्ठुला नदीका किनारमा ठुल्ठुला सहर विकसित भएका छन्, होइन त? त्यस्तै अब हेर्नुहोस्, भारतको कुन नदीका किनारमा ठुल्ठुला सहर बसेका छन्? भारतको गङ्गा नदीका किनारमा इलाहाबाद, बनारस, पटना, कलकत्ता जस्ता सहर विकसित भएका छन्। अब छेलो खेलो र बसोबास शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। ल, कसरी प्रयोग गर्ने हो? ल हेर्नुहोस् त, रामशरणको घरमा हिजो आज दुधको छेलो खेलो छ। अब त्यस्तै गरी बसोबास, नदी किनारमा मानिसको बाक्लो बसोबास छ। यसरी हामी यी प्रश्नको जवाफ चाहिँ लेख्न सक्छौँ। अब त्यसो भए केही पदावली र अर्थ बीच चाहिँ हामी जोडा मिलाउने अभ्यास गरौँ। अब हामी शब्द भण्डारसँग सम्बन्धित अभ्यासमा केन्द्रित हुँदैछौँ है त। ल हेर्नुहोस् त, यहाँ केही पदावलीहरू छन्, यतापट्टि चाहिँ यो पदावलीको अर्थ यता दिएको छ। अब हाम्रो काम चाहिँ यहाँ जोडा मिलाउने छ। हेर्नुहोस् त, यसको कुनसँग मिल्छ होला? खेतको तिर्खा, धेरै रिसाएर भित्रभित्रै बोल्नु हो त होइन, हत्यासमा पर्नु हो होइन, त्यस्तै तापक्रम यो पनि होइन। खेतको तिर्खा भनेको खेत सुक्खा हुनु हो, होइन त? खेतलाई तिर्खा लाग्नु भनेको खेत सुक्खा हुनु हो। यो पदावलीको अर्थ योसँग मिल्छ हो। त्यस्तै गरी हेर्नुहोस् त, पानीको बन्दोबस्त भन्ने शब्दको अर्थ कुनसँग मिल्छ? हो, पानीको व्यवस्था भन्नेसँग मिल्छ। त्यस्तै आकुल व्याकुल हुनु भनेको के रे? आकुल व्याकुल हुनु भनेको अत्यासमा पर्नु, आत्तिएको अवस्थामा पर्नुलाई हामी के भन्छौँ? आकुल व्याकुल हुनु। त्यसलाई रिसले मुरमुरिनु, धेरै रिसाएर भित्रभित्रै बोल्नु। ल, तपाईहरूले यो पदावली र अर्थका बीच जोडा मिलाउने अभ्यास पनि गर्नुभयो। यसबाट तपाईहरूलाई केही शब्द भण्डार सम्बन्धी अभ्यास भयो नै, तपाईहरूलाई ज्ञान भयो नै। अब हामी टुक्काको अर्थ खोज्ने गर्छौँ। ओहो, टुक्का भनेको क्रियामूल रहेको हुन्छ। अनि त्यस्तै गरी टुक्का भनेको चाहिँ अलिक घुमाउरो किसिमले, सोझो अर्थ नभएर घुमाउरो किसिमले यसको अर्थ बुझ्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, यहाँ चाहिँ नाक काट्नु भन्यो भने नाक काट्नुको अर्थ चाहिँ कुनै चक्कुले नाक तास्नु भन्ने अर्थ होइन। नाक काट्नु भनेको इज्जत जानु, इज्जत फाल्नु भन्ने अर्थ हुन्छ। त्यस्तै अब आँखा रातो हुनु भन्यो भने आँखा रातो हुनु, अब या मुख रातो हुनु। ल, यहाँ मुख रातो हुनुको अझ लेखौँ, मुख रातो हुनु। मुख रातो हुनुको अर्थ के हो? यहाँ मुख चाहिँ कुनै रङले रङ्ग्याउनु भन्ने अर्थ होइन त। जस्तो विद्यार्थीले सोधेका प्रश्नको जवाफ दिन नसक्दा शिक्षकको मुख लाजले रातो भयो भनेको लजाउनु, मुख रातो हुनु, रिसाउनु भन्ने पनि अर्थ हुन जान्छ, होइन त? हो, त्यस्तै गरी आँखा चिम्लिनु भनेको आँखा बन्द गर्नु भन्ने अर्थ होइन, त्यसको व्यवस्था गर्नु भन्ने अर्थ हुन्छ, होइन त? हो, यसरी घुमाएर यसको घुमेर अर्थ बुझ्नुपर्ने हुन्छ, घुमाउरो अर्थ हुन्छ। त्यस्तै यहाँ केही टुक्काहरू दिएका छन्, ती टुक्काहरू चाहिँ हामी अब अर्थ खोज्ने अभ्यास गरौँ है त। यी टुक्काहरूको अर्थलाई जस्तै हेर्नुहोस् त, अनुहार फेर्नु, हिसाब राख्नु, हात हाल्नु, घुँडा टेक्नु जस्ता यहाँ केही टुक्काहरू छन्। अब यसको अर्थ खोज्नुहोस् त। ल, अनुहार फेर्नु भनेको स्वरूप बदल्नु, त्यस्तै हिसाब राख्नु भनेको लेखाजोखा गर्नु, अनि हात हाल्नु भनेको पिट्नु, अब घुँडा टेक्नु भनेको हार्नु। त्यस्तै अन्य पनि छन्। ल हेर्नुहोस् त, अब कम्मर कस्नु, नाक काट्नु, कान समात्नु, मास छर्न जानु। अब यिनको पनि अर्थ खोजौँ। जस्तो कम्मर कस्नु आँट गर्नु, नाक काट्नु इज्जत फाल्नु, कान समात्नु चेत्नु, मास छर्न जानु हो मर्नु। ल, यसरी हामी यी टुक्काको अर्थ चाहिँ हामीले खोज्यौँ, अर्थको अर्थ पनि जानकारी गऱ्यौँ। अब हामी यी टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नु पनि सिक्नुपर्छ। यी टुक्काहरू राखेर वाक्य बनाउँदा वाक्यहरू गहकिला, खँदिला र अझ अर्थ प्रवाह गर्न सक्ने हुन्छन्। ल हेर्नुहोस् है त, अब यी अहिले भर्खरै हामीले अर्थ खोज्यौँ, यिनै टुक्काहरूलाई प्रयोग गरेर वाक्य बनाउने अभ्यास पनि गर्छौँ। जस्तै हेर्नुहोस् त, अनुहार फेर्नु भनेको विद्युतको सुविधाले गाउँघरको अनुहार नै फेरिएको छ। अब त्यस्तै गरी अब हिसाब राख्नु, ल तपाईँहरू पनि वाक्य बनाउनुहोस् त। हिसाब राख्नु, व्यक्तित्व विकासका लागि आनीबानीको पनि हिसाब राख्नुपर्छ। ल त्यस्तै हात हाल्नु, हात हाल्नु भनेको के रे? पिट्नु, होइन त? अब वाद विवाद भयो भन्दैमा साथीभाइलाई हात हाल्नु राम्रो होइन। यसरी हात हाल्नु टुक्काको प्रयोग गर्न सक्छौँ। त्यस्तै घुँडा टेक्नु, घुँडा टेक्नु भनेको के हो? यसको अर्थ दुई घुँडा टेक्नु भन्ने अर्थ होइन, यसको अर्थ हो हार्नु, कमजोर हुनु जस्तो यसको चाहिँ अर्थ हुन्छ। त्यस्तै ल हेर्नुहोस् त, असल काममा लाग्नेले दुश्मनका अगाडि घुँडा टेक्नु हुँदैन। यसरी घुँडा टेक्नु, यी टुक्काहरूलाई हामी यसरी वाक्य बनाउन सक्छौँ। त्यस्तै गरी बाँकी अरू जस्तो हेर्नुहोस् त, यी बाँकी टुक्काको पनि माथिकै जस्तै अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ। जस्तै फेरि सम्झनुहोस् त यसको अर्थ, कम्मर कस्नु भनेको आँट गर्नु, त्यस्तै नाक काट्नु भनेको इज्जत फाल्नु, कान समात्नु भनेको चेत्नु, अनि मास छर्न जानु भनेको मर्नु। अब यसलाई विभिन्न सन्दर्भ अनुसार वाक्य बनाउन सकिन्छ। जस्तै विद्यार्थीहरू आजैदेखि पढाइका लागि कम्मर कसेर लागेका छन्। हो, अब हामीले असल कामका लागि बेलैमा कम्मर कस्न थाल्नुपर्छ पनि प्रयोग गर्न सक्छौँ। अब यस्तै अन्य सन्दर्भको वाक्य पनि बनाउन सकिन्छ। हेर्नुहोस् त, यहाँ अहिले मैले सुरुमा भनेको विद्यार्थी आजैदेखि पढाइका लागि कम्मर कसेर लागेका छन्, यस्तै किसिमको वाक्य बन्यो, होइन त? हरि हिजोदेखि पढ्नमा कम्मर कसेर लागेको छ पनि वाक्य बनाउन सकिन्छ। यस्तै नाक काट्नु, नाक काट्नु भनेको के अरे? इज्जत फाल्नु। अब यसलाई पनि विभिन्न सन्दर्भ अनुसार बनाउन सकिन्छ। छोराछोरीले आमा बुबाको नाक काट्ने काम गर्नु हुँदैन, होइन त? ल, त्यस्तै कान समात्नु, कान समात्नु भनेको चेत्नु। गलत काम गरेपछि कान समातेर माफी माग्नुपर्छ, अर्थात् कान समातेर मात्र माफी पाइँदैन, गलत काम गर्नु हुँदैन, कान समातेर मात्र माफी पाइँदैन भन्ने जस्तो वाक्यहरू पनि बनाउन सकिन्छ। त्यस्तै गरी मास छर्नु या मास छर्न जानु भनेको परलोक हुनु, मर्नु, निधन हुनु जस्तो अर्थ लाग्छ। अब यसमा छिमेकी काका मास छर्न गएकाले हरि खिन्न भएको छ। त यसरी हामी शब्द भण्डारको प्रयोग गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पाठको यो पानीको कथा, यो कथा नभएर प्रबन्ध हो, एक किसिमको निबन्ध हो, यसबारेमा हामीले छलफल गऱ्यौँ अनि हामीलाई पानीका स्रोतको बारेमा पनि जानकारी भएको छ। त्यस्तै गरी पानीको उपयोगका सम्बन्धमा अनि पानीबाट हुने फाइदा अनि पानीले सहरी सभ्यताको विकास गरेको कुरा र पानीले धेरै कुराहरू पुर्याएको, पानी र मानिसको जीवन, पानी र प्राणीको जीवन एक अर्कासँग सम्बन्धित छन् भन्ने कुराहरू पनि हामीले सिक्यौँ, धेरै कुराहरू बुझ्यौँ। त विद्यार्थी भाइ बहिनीहरू, हामीले पानीको कथा अन्तर्गत रहेर पानीका स्रोतहरू के के हुन सक्छन् अनि पानीको प्रयोग कस्ता कस्ता काममा प्रयोग हुन्छ अनि पानी र प्राणी, वनस्पति, मानिसका जीवनको अन्तर सम्बन्धका बारेमा पनि छलफल गऱ्यौँ। त्यस्तै पानी र सहर, मानव बस्ती अनि सभ्यताको विकास र पानीले दिएको योगदानका सम्बन्धमा पनि चर्चा गऱ्यौँ। यसबाट तपाईहरूलाई निश्चय नै पानीका बारेमा धेरै कुराहरू बुझ्ने अवसर प्राप्त भएको छ, धेरै कुराहरू बुझ्नुभएको छ। अझै थप जानकारी लिने तपाईहरूलाई अभिलाषा पनि बढेको छ अनि खोजी नीति गर्ने चासो पनि बढेको छ। यसले यो पाठले तपाईहरूलाई निश्चय नै पानीका सन्दर्भका माध्यमबाट तपाईहरूको शब्द भण्डार बढाउने, प्रश्नोत्तर अभ्यास गर्ने अनि वाचन क्रियाकलापको अभ्यास गर्ने जस्ता कुराहरूको सिप विकासमा पनि मद्दत पुगेकै छ अथवा मद्दत पुगेकै हुनुपर्छ। तपाईहरूले सक्रियता पनि अत्यन्त देखाउनु भयो, खुसी लाग्यो। यस्तै सक्रियता अन्य कक्षाहरूमा पनि प्राप्त हुने अपेक्षा गर्दै म आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।